नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम गण्डकी गन्तव्य लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। कार्यक्रम गण्डकी गन्तव्यमा गण्डकी क्षेत्रभित्र भएका थुप्रै कुराकानी हामी तपाईँको माझमा राख्ने जमर्को गर्नेछौँ। गण्डकी क्षेत्रभित्र थुप्रै इभेन्ट्सहरू हुन्छन्, थुप्रै मेला महोत्सव हुन्छन्, थुप्रै खालका खेलकुदहरू हुन्छन् भने थुप्रै खालका सोसलाइजका कामहरू पनि हुन्छन्। साङ्गीतिक क्षेत्र पनि भनिन्छ यो गण्डकी क्षेत्रलाई। थुप्रै त्यस्ता कलाकारहरू उत्पादन गरेको छ यो गण्डकी क्षेत्रले। विभिन्न कुराकानी गर्ने क्रममा चाहिँ अहिले चाहिँ हामी कुराकानी गर्दैछौँ लायन्स क्लबले के के गर्दैछ, लायन्स क्लबले गर्ने क्याबिनेट मिटिङका कुराहरूदेखि लिएर लायनिजममा हुने सोसलाइजका कुरा पनि हामी तपाईँको माझमा राख्नेछौँ। हामीसँग हुनुहुन्छ लायन्स क्लब अफ बागलुङका बागलुङ बडीगार्डका अध्यक्ष हुनुहुन्छ नरेश्वर घिमिरे हुनुहुन्छ भने सेकेन्ड भिपी उपाध्यक्षमा हुनुहुन्छ कल्पना खरेल हुनुहुन्छ। उहाँहरूलाई हामीले कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यहाँलाई दुवैजनालाई कार्यक्रममा स्वागत छ। नमस्ते।
धन्यवाद।
हजुर, अहिले पोखराको बसाइ छ, कस्तो भइरहेछ?
हामी अहिले दूरीका हिसाबले बागलुङको पश्चिम, हामी करिब करिब बुर्तिवाङ, ढोरपाटन, नेपालको एकमात्र शिकार आरक्षी हाम्रो बागलुङ जिल्लाकै पश्चिम भेग, जहाँ कि बागलुङ सदरमुकामदेखि 90 किलोमिटर पश्चिममा बुर्तिवाङ पर्छ। बुर्तिवाङबाट नि अझ 18 किलोमिटर माथि ढोरपाटन छ। त्यसैको काखमा रहेको बडीघाट गाउँपालिकामा मेरो घर पर्छ र त्यो बडीघाट गाउँपालिकामा हालचालै हामीले एउटा Lions Club Badighat, Lions Club of Baglung Badighat भनेर यही जेठको 2 गते आधिकारिकता प्रदान गरेर हामीले एउटा लायन्स क्लब खोलेका छौँ। त्यो लायन्स क्लबको म चार्टर प्रेसिडेन्ट सँगसँगै अहिले पनि
यहाँहरूको के अरे चार्टर भइसक्यो?
चार्टर यही जेठको 2 गते चार्टर भयो।
चार्टर लिइसक्नुभयो।
हजुर।
यहाँले अघि नै जोड्नु भएको थियो जुन शिकार खेल्ने क्षेत्र भनेर होइन, हामीले सुन्नमा पनि त्यहाँनिर जुन आर्मीसँग अनुमति लिएर शिकारको लागि चाहिँ त्यतातिर खेलिन्छ। तर म पनि केही समय अगाडि घुम्न जाँदा मैले देखेको त्यतातिर प्रहरीभन्दा धेरै आर्मी देखिन्छ।
आर्मी किन देखिन्छ भने म्याम, त्यहाँ ढोरपाटन शिकार आरक्षी को लागि संरक्षणको लागि त्यहाँ आर्मी, नितान्त आर्मी बसेको छ। त्यो आर्मीले त्यहाँको शिकार आरक्षीलाई संरक्षण गर्नेदेखि लिएर त्यसको सुरक्षाका अर्थ त्यहाँ आर्मी बसेको छ र त्यसले कोही गएका आन्तरिक पर्यटकहरूलाई अप्ठ्यारो पर्दा दुःख सुखमा साथ दिन पनि त्यो सुरक्षाकर्मीले सहयोग गरेको छ। अलि विकट छ नि त, अलि हिमाली क्षेत्र पनि भयो, त्यो भए हुनाले आर्मी अलिक प्रशस्त देख्नु भयो होला।
हामीसँग उपाध्यक्षमा कल्पना खरेल पनि हुनुहुन्छ। यहाँलाई यहाँ अहिले पोखरामा हुनुहुन्छ, बसाइ कस्तो हुँदैछ?
हजुर म्याम। हजुर, बसाइ चाहिँ ठिकै छ। हिजो हामी यही लायन्सको मिटिङ थियो अनि यहाँ आयौँ। आज चाहिँ यहाँको कार्यक्रम सकेर अब हामी फेरि हाम्रो जिल्लामा चाहिँ एउटा होस्ट गरिरहेछौँ हामी चाहिँ त्यो फोर्थ क्याबिनेट मिटिङ चाहिँ।
क्याबिनेट मिटिङ।
अब त्यसको सिलसिलामा यहाँ साथीहरूसँग भेटघाट गर्दै हामी अहिले चाहिँ भेटघाटकै सिलसिलामा त्यो प्रोग्राम सकेपछि यहाँ हजुरसँग भेट्ने मौका मिल्यो।
यो तपाईँको अहिलेको बसाइ चाहिँ यहाँ क्याबिनेट मिटिङको लागि त्यो एउटा कसरी गर्ने तयारीको लागि अथवा रजिस्ट्रेसन बढाउनको लागि धेरै त्यसका डिजाइन खाकाहरू हुन्छन् होइन?
हजुर हजुर, त्यही पर्पोजको लागि हामी अलिकति अलिक ढिलो गरेर अघि नै जान सक्थ्यौँ हामी घरमा। त्यही पर्पोजको लागि कसरी बढाउने, सबभन्दा रजिस्ट्रेसन सबभन्दा बढीभन्दा बढी रजिस्ट्रेसन कसरी गर्ने र त्यहाँको त्यो होस्ट क्लबलाई सहयोग कसरी मिल्छ त भन्ने सिलसिलामै हामी यहाँ बसिरहेको छौँ।
यहाँहरूको जुन होस्ट क्लबले अहिले क्याबिनेट मिटिङ गर्ने अवसर पाएको छ होइन, कति पुरानो क्लबहरूले क्याबिनेट मिटिङ गर्ने अवसर पाउँदैन।
हजुर हजुर
अब यो हिसाबले पनि पायो, जुन हिसाबले अब बागलुङ क्षेत्रमा चाहिँ डिस्ट्रिक्ट क्याम्पको क्लब त्योभन्दा पहिला थिएन, अहिले छ।
हजुर
त्यो हिसाबले पनि उहाँले त्यो अवसर पाउनुभयो र स्ट्रङ पनि हुनुहुन्छ, सबैजना एकदमै मेहनती पनि हुनुहुन्छ, जुझारु पनि हुनुहुन्छ। यहाँहरूलाई चाहिँ कस्तो फिल भएको छ? नयाँ हुनुहुन्छ नि त होइन, अलि भारी अलि पछाडि भइदिएको भए हुन्थ्यो भएको छ कि के भएको छ?
हजुर। यस्तो छ, काम गर्दै जाँदा अलिकति अप्ठ्यारो आउने, चुनौतीहरू आउनु त त्यो स्वाभाविकै हो होइन। त्यो चुनौतीका बावजुद पनि हामी सबैजना मिलेर अलि एनर्जेटिक टिम छ हाम्रो, सकेसम्म गर्नुपर्छ होइन। वी सर्भको भावनाले अब क्लबमा कुनै पनि क्लबमा लाग्नु भनेको त्यो हो। अब विशेष गरी लायन्स त हामी सेवाकै लागि आएको हो, होइन? त्यो रहर नै हाम्रो सेवा गर्ने भइसकेपछि हामीलाई चाहिँ त्यसलाई एकदम इजिली लिएको छौँ र सब एकदमै एकदम रुटि चाहिँ छ।
सफल गराउँछु भन्ने हुटहुटी चाहिँ छ। आहा आहा। अब म यहाँ अध्यक्ष ज्यूतर्फ नै जान चाहन्छु। यहाँको क्लब खुलेको भर्खर मात्रै छ, यहाँ संस्थापक अध्यक्ष भइराख्नु भएको छ। कता कता अलि बुझे पछाडि अध्यक्ष हुनुपर्ने रहेछ जस्तो लागेको छ कि संस्थापक अध्यक्ष भएको छु, अब मजाले काम गर्छु, के छ?
यस्तो भयो, हाम्रो अलि पहिल्यैदेखि तयारी थियो, होमवर्क गरिराखेका थियौँ। थुप्रै साथीहरूको बिचमा छलफल चलायौँ। कोही साथीहरू छलफल चलाउँदै गर्दाखेरि कोही साथीहरू साइड लाग्नुभयो। यो क्लब खोल्दा पनि थुप्रै चुनौतीहरू आए।
चुनौती आयो।
अनि क्लब फेरि यो लायन्स क्लब खोल्नका निम्ति 20 जना आधिकारिक मेम्बर हुनै पर्ने, अनि हामीलाई 20 जना पुर्याउनै लामो समय धौधौ भयो।
धौधौ भयो।
अनि हामी 20 जना पुग्यौँ, अनि चार्टर ह्यान्डओभर गऱ्यौँ। अनि फेरि चार्टर ह्यान्डओभर पछि पनि एक कार्यकाल त हजुर नै दोहोरिनुहोस् भनेर साथीहरूले जसरी ममाथि विश्वास गर्नुभयो ती साथीहरूलाई अब विश्वासमा लिएर अगाडि बढिराखेका छौँ। यही बिचमा यही जेठको हामी 2 गते चार्टर ह्यान्डओभर गऱ्यौँ। जेठको 11 गते रातको समयमा बडीघाट गाउँपालिकामा ठुलो हावाहुरी आयो, चट्याङ आयो। अनि असिना पानीले बडीघाट गाउँपालिकाको धेरै वडाहरूमा धेरै घर परिवारहरू प्रभावित भए। थुप्रै घरका छानाहरू हावाले उडायो। अनि यो बर्खाको समयमा घरको छानै छैन। पालिकाले अलिअलि पाल तिरपालहरू लगेर बाँड्यो। अनि अहिले त्यही पाल तिरपालको ओतमुनि बसिराख्नु भएको छ थुप्रै घरहरू। अनि यस्तो पीडा देखेर हामीले त्यहाँको क्लबले हामी म लगायत साथीहरूको पहलमा
तपाईँको टिमले।
बडीघाट क्लब, हजुर,
टिमले तपाईँको त्यहाँको प्रहरी कार्यालयमा गएर प्रहरी मुचुल्का ल्याउने, अनि गएर गाउँपालिकामा गएर गाउँपालिकाको सिफारिस कति साँच्चीकै कति प्रभावित भएका छन् त्यो सिफारिस ल्याउने, प्रशासन कार्यालयमा गएर कति घरधुरी प्रभावित भएका हुन् त्यहाँबाट सिफारिस लिएर हामी माथि इन्टरनेसनलमा पठाएर हालचालै खुसीको कुरा $15,000 रुपियाँ हाम्रो बडीघाट क्लबका लागि अब त्यहाँ प्रभावित क्षेत्रमा सहयोग गर भनेर स्वीकृत भएर
डिस्ट्रिक्टले।
इन्टरनेसनल।
आएको छ। अब हामी लगत्तै एउटा कार्यक्रम बनाएर त्यहाँ गाउँपालिका, प्रहरी प्रशासन सबैको समन्वयमा हामी त्यो राहत कार्यक्रम हस्तान्तरण गर्ने तयारीमा पनि छौँ। सँगसँगै फेरि यता हाम्रै होस्ट क्लब बागलुङले, बागलुङ गोल्डन डिस्ट्रिक्टले फेरि यो चौथो क्याबिनेट मिटिङ आयोजना गरेको छ, त्यसको तयारी पनि सँगसँगै छ।
मैले यहाँको कुरा राखेँ किनभने फेरि म सोधिहाल्छु होइन, जसरी नयाँ क्लब छ, नयाँ क्लबले ठुलो काम पनि गरेको कुरा गर्नुभयो होइन, कतिपय साथीहरू फेरि टाढिनु भयो, कतिपय साथीहरू फेरि हामीसँगै हुनुहुन्छ, यी हिसाबले चुनौती पनि भयो भन्नुभयो। यहाँहरूले जसरी समाजमा सोसलाइज गरिराख्नु हुन्छ, त्यो टाढिएको साथीहरूसँग भेट पनि त हुन्छ, यहाँले गरेको काम पनि त उहाँहरूले थाहा पाउनुहुन्छ होइन। एउटा समाजबाट चाहिँ एउटा लायन्सले गर्ने कुराहरू भनेको विशुद्ध तपाईँ आफ्नै पकेटबाट पैसा निकालेर अथवा तपाईँको खर्च कटौती गरेर गर्ने समाजसेवा हो। तर समाजले त्यसो नबुझिकन समाजले उनीहरूलाई त अब लायन्स हो, अब यो युएसएबाट आउने डलर भइहाल्छ अथवा यो विदेशी संस्था हो भन्ने पनि भ्रम छ होइन। यहाँहरूको क्षेत्रमा चाहिँ कस्तो छ त्यो एउटा कुरा। अर्को कुरा चाहिँ जसरी टाढिएका साथीहरू हुनुहुन्छ, यहाँहरूले गरिराखेको काम देख्दा अथवा सामाजिक सञ्जालबाट देख्दा अथवा आफ्नै आँखाले प्रत्यक्ष देख्दा फेरि उहाँहरूसँग भेट हुँदा चाहिँ कस्तो भन्नुहुन्छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ?
अब सर्वप्रथम अब यो नयाँ लायन्स क्लबमा कतिको चुनौती छ भन्ने कुरा हजुरले उठाउनु भएको थियो। यो चुनौती त यसै हुने भयो, यो अवसर र चुनौती बराबर छ कि।
3 वर्षसम्म तपाईँको नयाँ क्लबलाई चुनौती नै हुन्छ त्यो त।
हो हो, यो अवसर र चुनौती यसै पनि हुने भयो। अहिले हामीलाई कस्तो भयो भने हामी चुनौतीका बिचमा क्लब स्थापना गरेका थियौँ र फेरि हामीसँग यस्तो अब टिमले साथ दियो, हामीलाई यहाँ डिस्ट्रिक्ट टिमले साथ दियो, गभर्नर साहबले साथ दिनुभयो र हाम्रै त्यहाँको के अरे प्रशासन कार्यालयहरूले, प्रहरी प्रशासनले, गाउँपालिकाले सहयोग गरेर जसरी अहिले त्यहाँ एउटा प्रकोप आएको छ, त्यहाँ जसरी हावाहुरीले थुप्रै घरहरू छेदविच्छेद बनाएको छ, यो दुःखको घडीमा हामीले जसरी सहयोग गर्न सहयोग गर्ने प्रयत्न गरिरहेछौँ। र यो सहयोगका निम्ति जसरी माथिबाट राहत रकम आइरहेको छ, यसले त फेरि चुनौतीका बिचमा अवसर पनि सिर्जना गरेको छ। हामी त अब दुःखमा साथ दिन सक्ने रहेछौँ, यो क्लबहरू यस्तै अप्ठ्यारोमा साथ दिँदो रहेछ भनेर अब
त्यो चाहिँ तपाईँको क्लबले महसुस गर्यो। जसरी तपाईँसँग टाढा गएका साथीहरू हुनुहुन्छ नि, उहाँहरूले कस्तो महसुस गर्नुभएको छ, समाजले कसरी बुझ्छ?
होइन, उहाँहरूलाई पनि कस्तो अब केही समय अब साथीहरूलाई पर्या होला, अब थोरै समूह छ, फेरि सुरुवाती समय छ, कतिसम्म जाला, अब यिनीहरूले के गर्छन् पर्खर हेरको वेट एन्ड सीमा नि हुनुहुन्छ होला होइन। छुटेका साथीहरू आउनुहुन्छ र आएका साथीहरू झन् हिम्मतका साथ अगाडि बढ्नुहुन्छ भन्ने मलाई आशा र विश्वास छ।
उहाँहरूसँग तपाईँको फेरि भेटघाट हुँदा यो कुराकानी हुँदैन?
होइन, भइरहेको छ। कैयौँ साथीहरू छुटेका साथीहरू फेरि जोडिनु भएको छ र अरू साथीहरूले पनि ल है हामी कसरी हो त्यो लायन्स क्लबमा जोडिने भनेर सोधि नै राख्नु भएको छ। र साथ
जस तपाईँले सकारात्मक प्रतिक्रिया पाउनु भएको छ।
होइन एकदमै।
म अब उपाध्यक्षतर्फ नै जान चाहन्छु, हाम्रो कल्पना म्यामतिर।
हजुर
जसरी तपाईँ एउटा महिला हुनुहुन्छ होइन, एउटा भनौँ न अब बागलुङमा हुनुहुन्छ, बडीगाड भनेर तपाईँले एउटा प्रतिनिधित्व गरिराख्नु भएको छ होइन, त्यो क्षेत्रमा अलिकति गाह्रै होला महिलालाई होइन, समाजसेवामा खुलेर काम धन्दा सकेर बिजनेस व्यवसाय अथवा कार्यालयलाई थाती राखेर पनि हिँड्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
त्यो हिसाबले त्यो समाजले कसरी बुझ्छ महिलालाई लाइन्समा लागिरहँदा? र अर्को कुरा चाहिँ मैले अघि पनि दोहोऱ्याएको थिएँ, समाजले लाइन्सलाई कसरी बुझ्छ?
हजुर
यिनीहरू त डलर कमाउने हो, डलर आइहाल्छ र सेवा गर्छ अथवा यिनीहरूले दिन्छ भन्ने बुझ्छ कि, अथवा होइन उनीहरूले आफ्नै पकेट मनीबाट खर्च गरिरहेछ हामीलाई, उनीहरूले आफ्नै खर्चबाट हामीलाई सोसलाइज गरिरहेछ, कसरी बुझ्छ?
हजुर। अब यो सर्फेसमा भन्नुपर्दाखेरि त कस्तो छ भने यो लायन्स भनेको अलिकति पैसावाला, अलिकति पैसा खर्च गर्न सक्ने मान्छे, यो धनीहरू, धनी र पैसा खर्च गर्न सक्ने मान्छे लाग्ने हो, नभए अलिकति आर्थिक अवस्था नाजुक हुने मान्छेले यो क्लब चलाउन सक्दैन भन्ने खालको एक खालको त्यो भिजन चाहिँ छ ग्रामीण क्षेत्रमा।
धनी र पैसा डलरै आउँछ।
त्यो हुँदा हुँदै पनि हामीले चाहिँ अब एज अ महिलाको रूपमा हरेक काम गर्न त हजुर पनि महिला होइन, गाह्रो त गाह्रो छ। अब मनमा सामाजिक रूपमा केही गर्छु भनेर हुटुटी पाल्यो भने अब जस्तो सुकै अवस्थामा पनि सबै कुरा घरको घरधन्दादेखि लिएर जागिर सागिर सबै कुरा व्यवस्थापन गरेर गर्न सकिन्छ भन्ने आँटका साथ अब यो क्षेत्रमा लागेको छ।
सबै मिलाउनु पर्ने महिलालाई नै छ।
भले धेरै कुरामा सफल पनि लाग्छ। भर्खरै अब लायनिजम के हो भनेर नबुझ्दै हामी भर्खरै होइन एक वर्ष पार गर्दैछौँ, हामी सुरुकै चार्टर उसमै हो। अब धेरै चुनौती आयो, अध्यक्षज्यूले भनिसक्नुभयो, हामीलाई धेरै गाह्रो भयो। आएको साथीहरू पनि ब्याक हुनुभयो, उहाँहरूले नबुझेर पैसाकै कारणले ब्याक पनि हुनुभयो।
ब्याक हुनुभयो।
अब यो डलर विदेशबाट आउँछ भन्ने पनि उहाँहरूलाई त्यो हेक्का छैन। अब राम्रो पर्पोज भयो होइन, यथार्थ कुरा हामीले दिन सक्यौँ, प्रपोजल पेस गर्न सक्नुभयो, हाम्रो टिमले गर्यो र अहिले यो डिस्ट्रिक्टले हामीलाई एकदम विश्वास गरेको हुनाले हामीलाई बाहिरबाट फन्ड आयो।
प्रपोजल पेस गर्न सकियो भने चाहिँ
अब त्यो फन्ड खर्च गरिसकेपछि हामी त्यहाँको प्रत्यक्ष जनतालाई अब त्यो राहत दिइसकेपछि होइन, उहाँहरू लाभान्वित भएपछि त पक्कै पनि यो लायन भनेको एउटा एकदमै बुझ्नुहुन्छ, पक्कै पनि त्यो ब्याक भएको साथीहरूलाई पनि गिल्टी फिल होला, उहाँहरू हामीसँगै आउनुहुन्छ जस्तो लाग्छ।
बुझ्नुहुन्छ।
अब त्यो उहाँहरूसँग नै हामी इन्टरेक्सन त गरिरहेछौँ हाम्रो टिमले। अब उहाँले भ्याएको बेलामा उहाँले गर्नुहुन्छ अध्यक्षज्यूले, हामी भ्यायो भने हामीले एक खालको उनीहरूसँग बसेर इन्टरेक्सन गर्ने। आखिर मरिलानु के नै छ र होइन, सामाजिक काम गरेर मर्ने हो, गरेर मरौँ, आखिर आधा जिन्दगी गइसक्यो, आधा जिन्दगी सेवामै जाओस् होइन, भोलि मरेपछि पनि नाम राख्न पाइन्छ भनेर मैले एक खालको त्यो गरिरहेको चाहना छ र उनीहरूसँग कुरा गर्दा पनि त्यसरी मोटिभेट गर्छु मैले।
गरेर मरौँ न। आहा। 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 त्यो चाहना चाहिँ तपाईँभित्र थियो। त्यसरी नै गर्नुहुन्छ, इन्करेज गर्दा।
जस मान्छेहरू चाहिँ अलिकति अट्र्याक्ट भएको चाहिँ छ ग्रामीण क्षेत्रमा अहिले चाहिँ।
अहिले चाहिँ यहाँहरूको कामबाट
सुरुमा चुनौती थियो, अहिले चाहिँ हजुर अहिले अब कामबाट अब यसले झन् हामीलाई त्यो जुन ग्रान्ड फन्ड आएको छ नि हामीसँग, त्यसले चाहिँ एकदमै पोजिटिभ उस आउँछ भन्ने कुरा म एकदम निर्धक्क छु।
चाहिँ मैले त्यही नै बुझ्न मैले जे बुझ्न खोजेको थिएँ यहाँले त्यसैको एन्सर दिनुभयो। अब म अध्यक्षतर्फै फर्किन्छु। यहाँ चाहिँ एउटा युवा नै हुनुहुन्छ होइन, व्यवसाय के छ?
मेरो विगत 10-12 वर्ष म होटल पेसा गरेर बसेँ। बागलुङ जिल्लाकै सदरमुकाममा मैले 5 वर्ष होटल गरेर बसेँ, होटल गरेँ।
यहाँ चाहिँ होटल व्यवसाय हुनुहुन्छ।
अनि त्यसपछि त्यही बुर्तिबाङ जहाँ हाम्रो बागलुङ जिल्लाको पश्चिम भेगमा एउटा ठुलो बजार बनेको छ, त्यहाँ इलाका प्रशासन कार्यालयदेखि लिएर थुप्रै कार्यालयहरू बागलुङको सेवा केन्द्रका रूपमा बुर्तिबाङमा सेवा प्रशासन लगायत अब मालपोत नापे कार्यालय बसेर जसरी एउटा बजार बनेको छ, त्यहाँ पनि मैले करिब करिब 8 वर्ष रेस्टुरेन्ट गरेर बसेँ।
सरस्वती रूपमा यहाँ होटल व्यवसाय हुनुहुन्छ होइन?
होटल व्यवसाय।
यहाँ चाहिँ लाइनिजममा चाहिँ आउनुभयो होइन, कसरी इन्करेज गर्यो यहाँलाई चाहिँ म लाइन्स हुनुपर्छ? जसरी अघि कल्पनाजीले भने जस्तै मरि नै त हाल्ने हो एकचोटि, किन सोसलाइज गरेर नमर्ने होइन? अथवा म मात्रै किन खाने, अरूलाई पनि म खुवाउँछु होइन, म मात्रै खुसी किन हुने, अरूलाई पनि खुसी बनाउँछु भन्ने एउटा हुन्छ नि त होइन? यहाँलाई चाहिँ लाइन्स नै किन रोज्नुभयो, लाइनिजममै किन आउनुभयो, अथवा एउटा सोसलाइज गर्नुपर्छ भन्ने चाहना चाहिँ कसरी पलायो?
यस्तो हो, लायन्समै किन जोडिनुभयो भन्ने कुरामा लायन्स यस्तो संस्था हो जहाँ तपाईँको सत्कर्म हुन्छ, जहाँ त्याग हुन्छ, समर्पण हुन्छ, भावना हुन्छ, त्यहाँ जहाँ निस्वार्थ छ। लायन्समा अब लिने केही होइन, दिने हो, समाजसेवा गर्ने हो र थुप्रै साथीहरूका बिचमा फेलोसिप हुन्छ, चिनजान हुन्छ, अनि गएर तपाईँको व्यक्तित्व विकास हुन्छ। यस्तै कार्यक्रमहरूमा यस्तै हो, यो हिसाबले पनि एउटा कुनै न कुनै क्लबमा आबद्ध भएर जानुपर्छ भन्ने मैले सोचिरहेको थिएँ।
PR relation बढ्छ होइन?
त्यस बिचमा लायन्स क्लब नै मै जोडिएर जाँदाखेरि अझ बेस्ट हुन्छ। र फेरि एउटा खालको हाम्रो छिमेकी पालिका ढोरपाटनमा पनि लायन्स क्लबले गरेका राम्रा कामहरूको हामीले हेरि नै राखेका थियौँ यता गलकोट नगरपालिकामा। त्यो भए हुनाले हामीले पनि अब बडीघाटमा लायन्स क्लब खोलेर समाजसेवा गर्नुपर्छ भन्ने उद्देश्यका साथ खोलिएको हो।
एउटा संस्था जन्मिनु भनेको त्यो ठाउँको लागि, त्यो क्षेत्रको लागि प्लस पोइन्ट कुरा हो होइन? अब म चाहिँ उपाध्यक्षतर्फै लाग्न चाहन्छु। जसरी यहाँ चाहिँ नि भनौँ न एउटा होम क्लबले क्याबिनेट मिटिङ गर्ने अवसर पाएको छ, यहाँहरू लागि पर्नु भएको छ होम क्लबलाई सफल गराउन पर्छ भनेर।
हजुर हजुर हजुर
तर जहाँसम्म लाग्छ मैले बुझेअनुसारले क्लब जन्मिन्छ जुन होम क्लबले क्लब जन्माउँछ।
हजुर
डिस्ट्रिक्टले पनि भन्छ त्यसलाई एक वर्ष त हातै समातेर हिँडाल भन्छ, बाँकी अर्को 2 वर्ष कुनै काममा चाहिँ जोइन गराउनु भन्छ होइन?
हजुर हजुर।
यहाँहरू त जन्मिँदा जन्मिँदै एउटा होम क्लबलाई नै सपोर्ट गर्न लागि पर्नु भएको छ, त्यो ऊर्जा चाहिँ कसरी आयो?
यो मानेमा चाहिँ हामीलाई नै लक्की भन्नुपर्ने हुन्छ होइन। हाम्रो एक खालको त्यो टिममा यस्तो छ कि कोर टिम चाहिँ एकदमै ऊर्जावान छौँ भनौँ न, केही गर्नुपर्छ भन्ने भावना उहाँहरूले देखिसकेपछि उहाँहरूले हामीलाई बेसरी सपोर्ट गर्नुभयो होइन, अगाडि आउनको लागि उहाँहरूले नै होम क्लबले एकदमै उहाँहरूको सहयोग बिना त हामी यो अवस्थामा आइसक्दैन थियो।
होम क्लबले पनि सपोर्ट गर्नुभयो। आहा आहा आहा
यति छिटै एकदमै फड्को मारे हो नि, यति छिटै कसैले पनि यो हुँदैन होइन।
थिएन। आहा पक्कै पनि। आहा कतिपय पटक त कुरा काटे यहाँको, कतिपय पटक कस्तो हुन्छ भने नयाँ क्लबलाई एक वर्ष नै लाइन्स बुझ्न लाग्छ कि होइन?
अब यो हजुर हजुर एकदमै एकदमै हो हजुर हजुर
संस्थापक अध्यक्षले बुझा हुन्छ, त्यसलाई मेन्टेनेन्स गर्दा गर्दै एक वर्ष बितिसक्छ।
हजुर
यहाँहरूको टिम नै यसरी लागि पर्नु भएको छ, आफ्नो होस्ट क्लबलाई जुरुक्कै उचाल्नु भएको छ नि त। त्यो हिसाबले खुसी लाग्यो मलाई, त्यो हिसाबले यहाँलाई यही कुरा जोड्न खोजे।
हजुर हजुर हजुर। यो मानेमा हामी चाहिँ लक्की नै भन्नुपर्छ। अब यति धेरै विश्वास गर्नुभयो होइन, त्यो क्लबलाई हामीले माथि नै उठाउनुपर्छ भन्ने ध्येयका साथ उहाँहरू लाग्नुभयो।
उहाँहरू लाग्नुभयो।
फेरि कोइन्सिडेन्ट हाम्रोमा फेरि त्यो हावाहुरी हुन्डरी होइन, त्यतिजनाको अब घरबार विच्छेद हुनु होइन, त्यो क्षति हुनु त्यो पनि एउटा ठुलो भयो।
आहा आहा
कहाँ आखिर पैसा त कहाँ खर्च गरौँ भन्ने हुन्छ नि त।
आहा आहा
अब उहाँ अध्यक्षज्यूले पनि अब फेरि सबै कुराहरू जे जे चाहिन्थ्यो उहाँले पत्र पत्रिकामा त्यो छापिएको कुराहरू होइन, अनि प्रहरी प्रशासनबाट त्यो डकुमेन्टेसनका कुराहरू, अनि पालिकासँग कोअर्डिनेसन गर्दा पालिकाले अलिकति हामीलाई अनसपोर्ट गरेकै हो, यो कुरा बोल्नुपर्छ हामीले, किनभने अब आउँदा दिनहरूमा त्यस्तो नहोस्। अनि गभर्नर साहबलाई फोन गर्न पठाएर उहाँले गरिसकेपछि बल्ल पालिकाले हामीलाई सहयोग गर्यो होइन, डेटा दिनको लागि उहाँले यस्तो यस्तो पीडितहरू हुन् भनेर। अनि यी कुराहरू सबै जुट्दै गए अनि हामीलाई चाहिँ त्यो अपर्च्युनिटी आइरहेछ, अब हातमा आइरहेछ। हामी जहाँसम्म राम्रोसँग गर्छौँ, हजुर लागि पर्नुपर्छ, हामी एकदमै राम्रोसँग गर्छौँ, हामी त्यो कुरामा चाहिँ एकदम निर्धक्क छौँ।
लागि पर्नुपर्छ, लागि पर्नुपर्छ होइन? आहा
अब आगामी दिनहरूमा पनि त्यस्तै अब अन्य कार्यक्रमहरू गर्न पाइयोस् भन्ने छ।
क्लबमा यहाँसँग जोडिएका अरू महिलाहरू हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
हामी महिला त एकदम थोरै छौँ यो माने, दुईजना मसँग उहाँको फर्स्ट लेडी नै हुनुभयो, अनि अर्को एकजना हुनुहुन्छ, अनि म मात्र हो, तिनजना मात्रै।
थोरै हुनुहुन्छ। आहा तिनजना हुनुहुन्छ।
अलिकति अब ग्रामीण क्षेत्रमा अब लेडिजहरूको हजुरलाई थाहा छ।
भनेपछि तिनजनाले एउटा बडीगाड क्षेत्रमा चाहिँ काम गरेर देखाउनु छ, चुनौती पनि छ।
हजुर हजुर, चुनौती छ।
एकदम खुसी लाग्यो यहाँलाई, किनभनेदेखि हामी शुभकामना पनि दिन्छौँ।
हजुर
महिलाले गरेको कुराहरू सबै कुरा सफल पनि हुन्छन्, राम्रा पनि हुन्छन्।
हजुर
अब म चाहिँ हामी लगभग अन्त्य अन्त्यतिर नै छौँ, संस्थापक अध्यक्षज्यूतर्फ नै फर्किन चाहेँ। जसरी अब भनौँ न, अब यो क्याबिनेट मिटिङलाई सफल गराउन पर्छ भनेर यहाँहरू लागि पर्नु त भएको छ, गाह्रो चाहिँ रजिस्ट्रेसनमा देख्नुभयो कि कार्यक्रम सफल गराउनमा देख्नुभयो कि एउटा अनुभव के गर्नुभएको छ? यो मानेले कुनै बेला फेरि तपाईँलाई पनि त्यो अवसर आउन सक्छ, पाठ केही सिक्नु त भयो होला।
यो एउटा कुरा अघि नै दिदीले भनिसक्नुभयो, बडीघाट त्यो बागलुङ डिस्ट्रिक्ट, गोल्डन डिस्ट्रिक्ट पनि आफैमा कान्छो क्लब हो, भर्खरै खोलेको क्लब हो। उसले हामीलाई जन्मायो, आज हामी त झन् कान्छो भइहाल्यौँ। तर त्यो क्लबले एउटा हिम्मतका साथ जसरी क्याबिनेट मिटिङ होस्ट गर्ने सङ्कल्प गर्यो, सपना देख्यो, त्यसमा हामी उसले जन्माएको क्लबले पनि साथ सहयोग गर्ने अवसर पायौँ। यसको यो पाउँदै गर्दाखेरि हामीले दुई तिनवटा कुरा, एउटा कुरा गर्दै सिक्दै जाने अवसर पायौँ र अर्को कुरा टाढा टाढाबाट मान्छे देशैभरिबाट बागलुङ जिल्लामा मान्छेलाई ल्याउने कुरा, बोलाउने कुरा, आह्वान गर्ने कुरा र पनि त्यो पैसो हालिहाली होइन, अब उहाँहरूका खल्ती टकटकाएर बागलुङमा ल्याउने कुरा एकदमै चुनौतीपूर्ण थियो।
पाउनुभयो तपाईँको क्षेत्रमा आउँदै हुनुहुन्छ। आहा आहा आहा,
अब त्यसका निम्ति अब एउटा सिङ्गो डिस्ट्रिक्ट टिमै लागेको छ।
पक्कै पनि, आहा, पक्कै पनि, आहा।
अब त्यहाँ जोइन चेयरपर्सनदेखि लिएर अब सबै, अब रिजन चेयरपर्सनदेखि लिएर सबै साथीहरू आफ्नो ठाउँबाट लाग्नु भएको छ। निश्चय पनि यो कार्यक्रम हाम्रा लागि त सिकाइ हुने नै भयो, सँगसँगै अवसर पनि हो। अहिले बागलुङले आयोजना गर्दै गरेको क्याबिनेट मिटिङ भोलि हामीले बडीघाट लायन्सले नपाउला भन्न सकिन्न, हामीले पनि होस्ट गर्न सक्छौँ।
नपाउला भन्न सकिँदैन। आहा।
अब 1-2 वर्ष लाग्ला यो सिकाइमा। अब हामी पनि साक्षात्कार गरेर हामी पनि कमसेकम सह आयोजक जस्तो भएर नजिकको के अरे क्लब भए हुनाले हामी सँगसँगै हातेमालो गरिरहेछौँ। हामीले पनि अब अहिले बागलुङ गोल्डन डिस्ट्रिक्टले जसरी होमवर्क गरिरहेछ, थोरै थोरै हामीले पनि होमवर्क गरेर हामीले पनि साथीहरूलाई भनसुन गरेर हामीले चिनेका क्लबहरूलाई फोनसोन गरेर हामीले ल है रजिस्ट्रेसन भरिदिनुहोस्, आइदिनुहोस्, हाम्रो बागलुङ जिल्लामा यो यो छ, कालिका मन्दिर छ, आस्थाको धरोहर, पञ्चकोट मन्दिर छ, अब अग्ला अग्ला झोलुङ्गे पुलहरू छन्, त्यहाँ अब ड्राई अब त्यहाँबाट बन्जी जम्पहरू लगायतका थुप्रै पर्यटकीय ठाउँहरू छन्। त्यही बाटो भएर तपाईँ गलेश्वर जान सक्नुहुन्छ, मुक्तिनाथसम्म जान सक्नुहुन्छ। त्यो एउटा त्यहाँको कार्यक्रमलाई एटेन्ड गरेर त्यहाँको कार्यक्रम सकेर तपाईँले एउटा गन्तव्य चुज गर्न सक्नुहुन्छ, ढोरपाटन जान सक्नुहुन्छ भनेर हामी सबै साथीहरूलाई आह्वान गरेका छौँ।
यहाँ मात्रै नभइकन परिवारै लिएर तपाईँ फ्यामिली टुरको हिसाबले पनि आउन सक्नुहुन्छ होइन?
हो हो हो।
पक्कै पनि यहाँसँग कुराकानी गरिसकेपछि मलाई कस्तो फिल भयो भने यहाँले अहिले यो अवसर पाउनु भएको छ जुन एउटा गोल्डन अवसर हो। यो अवसर यहाँहरूले सक्सेस गरिसके पछाडि डिस्ट्रिक्टले अब अर्को क्याबिनेट मिटिङ यहाँहरूलाई नदेला भन्न सकिँदैन, किनकि त्यो क्षेत्रमा हजुरहरू हुनुहुन्छ, सुवर्ण अवसर पनि छ। त्यो हिसाबले पनि अर्कोचोटि अब यहाँले भने जस्तै 1 वर्ष 2 वर्ष पछाडि नपाउने होइन, पाइहालिन्छ। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यहाँहरूसँग एउटा भनौँ न होम क्लबलाई काम गरेर देखाउने अवसर पनि छ, फेरि सिकाउने सिक्ने अवसर पनि छ होइन, र आफ्नो क्षेत्र देखाउने अवसर पनि छ। यो हिसाबले पनि यहाँहरूले क्याबिनेट मिटिङको लागि आह्वान गर्नुपर्ने पनि हुनसक्छ। यदि केही छुटेको छ भने, आह्वान गर्नुपर्ने छ भने गर्न सक्नुहुनेछ।
अब अहिले भर्खरै त यो क्याबिनेट मिटिङ जसरी बागलुङमा हुँदैछ यसलाई सफल पार्ने नै हाम्रो उद्देश्य हुन्छ। त्यसपछि अब आउँदा वर्षहरूमा अझै हामीले थुप्रै कामहरू बागलुङको सन्दर्भमा र हाम्रो बागलुङ बडीघाट लायन्सको सन्दर्भमा थुप्रै कामहरू गरिसकेपछि अब डिस्ट्रिक्टले नै यो खालको हामीलाई विश्वास गरेर हामीले माग्ने होइन कि तपाईँहरूले आयोजना गर्नुहोस् भन्ने तहमा हामी पुर्याउने त्यो अठोट, त्यो विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ।
दिने बनाउनुहोस्। आहा, यहाँ कल्पनाजीसँग जान चाहेँ।
हजुर।
यहाँ महिला हुनुहुन्छ, एकदमै इनर्जेटिक लेडी जस्तो देख्छु मैले, होइन?
हजुर, धन्यवाद।
यहाँ पक्कै पनि इनर्जेटिक नै हुनुहुन्छ। जुन अघि नै यहाँले गर्नुभएको कुरा, एक दिन मर्नु नै छ त सोसलाइज गरेर किन नमर्ने भन्ने कुराले धेरैको मन जित्न सक्छ, होइन?
हजुर
त्यो हिसाबले यहाँ महिला भएको कारणले गर्दा सम्पूर्ण महिला लाइन लिडरहरू हुनुहुन्छ र आउन खोज्दै पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
धेरैलाई चाहना छ। कतिपय पटक घरको परिवारले भनौँ न लाइन्समा हिँडिरहँदा कतै मेरो व्यस्तताले गर्दा घरको ढोका बन्द हुने हो कि भन्ने पनि छ, होइन?
हजुर
कतै कर्मथलो पनि फेरि जहाँ जागिर खाइराख्या हुन्छ त्यहाँ पनि चुनौती आउने हो कि भन्ने डर पनि छ। यो हिसाबले पनि यहाँले महिलाको लागि केही कुराहरू बोल्न पर्यो भने सरस्वती रूपमा छोटो लाइनमा कसरी बोल्नुहुन्छ?
हजुर। एउटा मलाई त के लाग्छ भने मनमा एउटा चाहना हुनुपर्छ, सबै कुरा पुरा गर्न सकिन्छ। जस्तै घर धन्दा, आफ्नो कामहरू, घरायसी कामहरू आफ्नो पाटोमा छन्, त्यो कुरालाई जस्तै म्यानेज गर्नु पऱ्यो भने मैले अब 10 बजीदेखि एउटा कार्यक्रम एटेन्ड गर्नु छ भने म 4 बजी उठेर मेरो घरको काम सकेर जान सक्नु पऱ्यो, सकिन्छ नि।
गर्न सकिन्छ नि त। निन्द्रा त कसैको होइन, निन्द्रा त आफ्नै हो।
एउटा निद्रा कसैको होइन, आफूले मिनिमाइज गरेर आफ्नो टाइमलाई कन्ज्युम गरेर मैले त्यो टाइम दिन सक्छु भन्ने उद्देश्यका साथ लागेको है।
पक्कै पनि।
अब मेरो चाहिँ उद्देश्य भनेकै समाजसेवा गरौँ भन्ने हो। अबको रिटायर्ड लाइफ चाहिँ म चाहिँ समाजसेवामै बिताउँछु भन्ने मलाई चाहिँ त्यो चाहना छ। एउटा महिलाले चाह्यो भने सबै कुरा व्यवस्थापन गर्न सक्छ, घरदेखि अफिसदेखि लिएर तपाईँको चाहनु पर्यो, मनदेखि केही गर्छु भन्ने भाव महिलाले राख्यो भने जस्तोसुकै जुनसुकै चुनौती पनि पार गर्छ।
सक्छ, चाहनु चाहिँ पर्यो।
पुरुषभन्दा त धेरै बलियो हुन्छ महिला जस्तो लाग्छ। उनीहरूले टाइम व्यवस्थापन गर्न एकदमै सक्छन् जस्तो लाग्छ।
पक्कै पनि।
किन एकदमै हुन्छ, जहिले पनि सबै कुरा व्यवस्थित गर्दै।
म्यानेजमेन्टमा त पर्फेक्ट नै हुन्छन्।
अब हजुर पनि त महिला हुनुहुन्छ, हजुर यत्रो टाइम यो स्टुडियोलाई दिएर घरको काम आफै गर्नुपर्छ होला, यस्तै हो। यो कुराहरूमा चाहिँ सबै महिलाहरूले त्यसै गरी मैले जे जसरी गरेको छु होइन, त्यसै गरी यो फिल्डमा आउनुहोस् होइन। यहाँ सेवा, शुद्ध सेवा भावले आउने हो, यहाँ कुनै कमाइ गरौँला खाउँला भन्ने होइन, होइन। म त्यही भन्दै मैले सबै महिलाहरूलाई यस्तो सोसलाइजेसनतिर यहाँ आइदिनु होला, गरिदिनु होला भन्ने आह्वान गर्न चाहन्छु।
पिआर रिलेसन पनि बढ्छ, होइन?
हजुर, एकदमै।
अब तपाईँ लिडर बनेर अगाडि बढ्न चाहनुहुन्छ भने यो एउटा महासागर हो, इन्टरनेसनल प्लेटफर्म हो, यहाँबाट तपाईँ धेरै अगाडि बढ्न पनि सक्नुहुन्छ, होइन?
हजुर हजुर हो, हजुर,
आफूलाई कसरी कुन ढाँचामा लैजाने भन्ने तपाईँमा डिपेन्ड पर्छ, होइन?
आफैमा डिपेन्ड गर्छ। हजुर
एकदमै खुसी लाग्यो यहाँहरूको अमूल्य समय हामीले प्राप्त गऱ्यौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र नयाँ लाइन भइकन पनि थुप्रै काम गर्नुभएको छ। आगामी दिनमा धेरै सोसलाइज गर्नुहोला आफ्नो क्षेत्रमा, सबैजनालाई सोसलाइजमा ल्याउनु पनि होला र यहाँलाई छिट्टै नै डिस्ट्रिक्टले फेरि यसरी नै क्याबिनेट मिटिङ चाहिँ यहाँलाई प्रदान गरोस्, हाम्रो शुभकामना पनि रहन्छ।
हस्, हामीलाई बोलाइदिनु भयो।
हजुर, धन्यवाद, हामीलाई यो अवसर दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
ल।
हामीसँग हुनुहुन्थ्यो लायन्स क्लब अफ बागलुङ बडीघाटका संस्थापक अध्यक्ष नरेश्वर घिमिरे हुनुहुन्थ्यो भने सेकेन्ड भिपीबाट चाहिँ उपाध्यक्षमा कल्पना खरेल हुनुहुन्थ्यो। हामीले थुप्रै कुराकानी गऱ्यौँ। थुप्रै कुराकानी गर्ने क्रममा धेरै कुराकानी हामीले संवेदनशील कुराकानी पनि उठाएका छौँ। कहिलेकाहीँ कुनै पनि नयाँ कुरा गर्नु पर्यो भने हामी नेपालीले धेरै सोच्छौँ, धेरै नकारात्मक कुराहरू खेलाउन थाल्छौँ, नहुने हो कि, अथवा म फसिन्छु कि, अथवा भोलि के भइहाल्छ, अथवा कस्तो गर्दो रहेछ हेरौँ न त भन्ने कुरा पनि रहन्छ भने कतिपय पटक कल्पनाजीले भने जस्तै थुप्रै महिलाहरू चाहिँ आफ्नो समय व्यवस्थापन गर्न नसकेर पनि पछाडि परिराख्नु भएको छ। कति बेला जाने, समय कहाँ पाउने, खाना पकाउनु पर्यो होइन, घरको लुगा धुनु पर्यो, परिवारलाई खुसी पनि राख्नु पर्यो भन्ने पनि रहन्छ। त्यसमा उहाँले एउटा ट्रिट दिनुभएको छ। तपाईँले समय व्यवस्थापन गर्नको लागि तपाईँ बिहान छिटो उठ्न सक्नुहुन्छ। निन्द्रा आफ्नै हो, निन्द्रालाई केही कटौती गरेर पनि हामीले सोसलाइज गर्न सकिन्छ अथवा आफूभित्रका थुप्रै क्रियाकलापहरू हामीले समाजमा प्रस्फुटन गर्न सकिन्छ भन्ने कुरा रहेको छ। यहाँले कार्यक्रम हेर्नुभयो, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। प्रतिक्रिया सँगसँगै फेरि पनि अन्तिममा भन्छु, तपाईँले आफ्नो बाँकी समय पनि सोसलाइजमा खर्च गर्नुहोला। खर्च गरेको कुरा सोसलाइजमा तपाईँले रिटर्न पाउनु, त्यसको भनिन्छ ईश्वरले हामीलाई डबल गराएर दिन्छन् भन्ने एउटा विश्वास पनि रहेको छ। तपाईँले एक दिनुभयो भने ईश्वरले तपाईँलाई दुई रिटर्न गर्नुहुन्छ। त्यो विश्वासका साथ तपाईँ अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँबाट थुप्रै सोसलाइजका कामहरू हुन सक्छन्। कसैको घरमा चुलो नमरोस्, चुलो ननिभोस् भन्ने हाम्रो चाहना हो। तपाईँलाई केही कुराको आवश्यकता छ, केही कुराको अप्ठ्यारो छ, केही कुराले तपाईँ खट्किराख्नु भएको छ भने लाइन्समा थुप्रै लाइन लिडरहरू हुनुहुन्छ, तपाईँकै समाजभित्र रहनुभएको हुनुहुन्छ, उहाँहरूसँग पनि तपाईँले हातेमालो गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, सहयोग लिन पनि सक्नुहुन्छ, सहयोग दिन पनि सक्नुहुन्छ। यही कुरा राख्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।